के हो त नि, किन हाल्यो तपाईँहरूलाई?
क्यामेरा मा कसम क्यामेरा फुटाइदिन्छु नि मैले फेरि क्यामेरा फाल्नु त कन्ट धेरै लाग्न नगर्नु।
के हो के कुरा भन्नु न।
किन नभने
दर्शकवृन्द, पोखरा महानगरपालिका 8 नम्बर वडा जाल्पा रोडबाट वडा प्रहरी कार्यालय बैदामको टोलीले 4 जना, 2 जना नाबालिका सहित 1 जना पुरुष र 1 जना महिलालाई समातेको छ। जाल्पा रोडमा यौन व्यवसाय गर्दै गरेको सूचना थाहा पाए पछाडि बैदामको टोलीले उनीहरूलाई छापा मारेको हो। त्यही क्रममा हामी पनि त्यहाँ पुगेका थियौँ। हामीले छापा मार्दै गरेको दृश्य खिच्दाखेरि हाम्रो क्यामेरालाई नखिच, त को हो भन्दै के के शब्द प्रयोग गरेर अझ हामी भोलि छुटे पछाडि त कहाँ बस्छस्, के गर्छस्, त्यहीँ आएर सकाइदिन्छु, त्यहीँ आएर मारिदिन्छु भन्ने सम्मको उनीहरू धम्की दिन्छन्। म खुल्ला छु, आउनुहोस्, तपाईँलाई नभए 24 घन्टाकै सेड्युल दिउँला। फेरि भन न, फेरि भन न,
के भन्ने र?
के भएर
यो म त होटल छ, उता लाइनमा पनि छ, उता लाइनमा गएर समात्न किन हाम्रो मात्रै समातेको?
हो?
के गल्ती गरे?
को कोलाई ल ल ल ल त भन्नु त त्यो।
लिएर जा, जा लिएर जा, कता लाने लिएर जा। डराउँदैन भाइ, काम गरेर खाने हो, डराउँदिनँ। देखा आएर यता देखा, आँखमा देखाइदिन्छु बरु हेर।
हँ?
यता बस, सक्दिनँ सर। को डराउँछ? डराउँदैन भाइ। यो फोटो नखिच मुझे, भोलि यो फोटो आएको रहेछ त मान्छेले तेरो घर जहाँ छ त्यो काटिदिन्छु फेरि।
ल ल ल ल
हेर्दै गर मुझे। मान्छेले नसोधी फेरि, नेगेटिभ नसोधी फेरि।
भन त,
के भन्ने मेरोमा यो मेरोमा त होटल छ, लाइनमा छैन होटल।
के भएर खास कुरा के हो भनेर हामी बुझ्न आएको।
किन समातेको हामीलाई? किन बुझ्ने, किन बुझ्ने, के गरे आएको बुझ्नलाई?
मैले समाते हो, मैले समाते हो। के हो खास, के हो त नि कुरा चाहिँ भन्नु नि त नि, के हो कुरा,
केटा सुतेको थियो यहाँ बुझ्नलाई? यो मात्र होटल छ, दुनियाँ होटल छैन। यो मात्र होटल छ, काम गर्ने अरू छैन।
कुरा के हो त नि भन्नु नि त नि,
किन फोटो खिच्न?
के हो त नि, किन हाल्यो तपाईँहरूलाई?
क्यामेरा मा कसम क्यामेरा फुटाइदिन्छु नि मैले फेरि क्यामेरा फाल्नु त कन्ट धेरै लाग्न नगर्नु।
के हो के कुरा भन्नु न,
किन नभने
के हो र कुरा? एकछिन हजुर म आउँछु है। के हो भएको, के हो दिदी भएको खास? किन हो त नि त्यो केटीले मुख छोड्ने त्यति माथि? कहाँबाट उठाएको? यो माथिल्लोबाट? कहाँ यो हो? बन्द गरिसक्यो? पुरा झेपातै बोलिरहेछ त। कहाँ हो दाइ बन्द गरे? यो खाजा घर हो? कुन चाहिँ यो खाजा घर? यो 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 ओहो, प्रहरी कार्यालयभित्र आइसके पछाडि पनि यस्तो खालको धम्की, अझै प्रहरीसँगै हुने बेलामा पनि उनीहरू नडराइकन कसको आडमा दिइरहेका छन्। अझै हामी मात्र होइन, यहाँ तल पनि गर्छ, तल झन् तल पनि गर्छ, यी सबै त्यस्तै हुन् भन्दै उनीहरू आफै पोल खोल्दै थिए। हामीसँग धेरै फुटेज त रहेन, तर हामी त्यहाँ प्रहरीले छापा मार्दै गर्दा पुग्दै गर्दाखेरि उनीहरू हामीलाई तँ किन आइस, प्रहरीले मुचुल्का लेख्दै गर्दाखेरि एक झोला कन्डम भेट्टायो, तैपनि हामी यहाँ बसिरहेका छौँ, खाइरहेका छौँ, हामी यस्तो काममा संलग्न छैनौँ भन्दै उनीहरू उल्टै प्रहरीप्रति पनि जाइलागे। एउटाले त प्रहरीलाई हातै छोडे। भित्रको काम तैपनि नदेखिन्जेलसम्म नहेरौँ, नभनौँ, यो काम उनीहरूले गरेका हुन् होइनन्, कन्डम देख्ने बित्तिकै सबै थोक हो भन्ने हाम्रो पनि मनसाय थिएन। तर जाँदै गर्दा उनीहरूले बोलेका शब्द र उनीहरूको व्यवहार अलि अर्कै खालको थियो, अपाच्य थियो। प्रहरीलाई सम्म धम्काए। उनीहरू कसको आडमा खुल्लम खुल्ला यस्तो व्यवसाय गरिरहेका छन्। पोखरा महानगरपालिकाको कार्यालय त्यहाँभन्दा 2 घर माथि छ। महानगरकै पछाडि बसेर उनीहरू यस्तो धन्दा चलाइरहेका छन्। रातिको समयमा पोखरा महानगरपालिकाको 2 घर तलपट्टि प्रहरीले छापा हान्यो अनि 4 जनालाई समात्यो। 2 जना त नाबालिका छन्, 1 जना वयस्क छन्, 1 जना साना बालक जस्तै छन्। अझै ती बालकले नि भन्दैछन्, तँलाई हामी छुटेर आए पछाडि सकाइदिन्छौँ, मारिदिन्छौँ भन्छन्। आउनुहोस्, अझै तपाईँलाई आवश्यक पर्छ भने म मेरो 24 घन्टाको नर्मल्ली दैनिक सेड्युल पनि तपाईँलाई दिन्छु, कहाँ गएर हान्ने हो, कहाँ गएर मार्ने होस्, आउनुहोस्, छाती थापेर लड्न तयार छु।
मेरो साथी टिभी, हरपलको सहयात्री।